एसियन गेममा चाहिँ सहभागी गराउने खेलहरूको बारेमा चाहिँ अहिले सदस्यले भनिसक्नु भएकै छ। अब यो चाहिँ अब ट्रेनिङ गराउने कुरा चाहिँ अब अलिक प्रभावकारी रूपमा कसरी हुन्छ र छनौट प्रक्रियामा पनि चाहिँ कमसेकम चाहिँ अलिक प्रभावकारी होस् है भन्ने म चाहन्छु। यो अनुगमनको कुरा अस्ति परिषदको बैठकमा पनि उठेको थियो। कमसेकम बोर्डका सदस्यहरूलाई पनि कमसेकम कहीँ भिजिट अनुगमन गराउने काममा चाहिँ सदस्य त्यसलाई अलिक समन्वय गर्नुहोला कि सबैको सहभागिता, सबैले ओनरसिप लिने खालको ढङ्गले चाहिँ कामहरू बढाउन कोसिस गरिरहेका छौँ। अब सबै राम्रो गर्दा गर्दै पनि काहीँ न काहीँ चाहिँ के अरे छुटिरहेको हुनसक्छ, तर अब सबै साथीहरूको सहभागिता गर्न सक्यो भने चाहिँ सबैले चाहिँ औँल्याएको कुरालाई चाहिँ कति प्रभावकारी रूपमा के अरे कार्यान्वयन गर्न सकिन्छ, त्यसलाई चाहिँ अफिसले जहिले पनि चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ तर तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको निमित्त चाहिँ अब अहिले लिडिङ रोल चाहिँ परिषदको चाहिँ अब सदस्यले गरिरहनु भएकै छ, त्यो कुरालाई पनि अलिक व्यवस्थित गरौँ। र अब भने बजेट अभाव नहोस् भनेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ। अब कार्यक्रममा अर्थमन्त्रीको कार्यक्रममा आएकै छ। त्यसकारण अब यहाँ आबद्ध सबै सङ्घका चाहिँ के अरे पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नुपऱ्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दा नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ क्या। त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू, सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ। र जस्तो मन्त्रालयको तर्फबाट गरिने कामहरूको बारेमा पनि कहीँ छुटिरहेको छ भने तपाईँहरूले औँल्याइदिनुहोस् कि मन्त्रालयको तर्फबाट चाहिँ त्यसलाई तदारुकताका साथ चाहिँ प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ मैले काम गर्छु मैले भनेकै छ। र समन्वय गर्ने कुरामा चाहिँ सबैजना मिलेर काम गरौँ र हामी चाहिँ नतिजा निस्किने गरी काम गरौँ र त्यसको लागि त्यो तयारी आज सचिवालय चाहिँ को तयारी पनि यसैको लागि हो भन्ने मलाई लाग्छ।
हालसम्म आइपुग्दा 29 खेलको एक्रिडिएसन कार्ड नेपाल ओलम्पिक कमिटी मार्फत हामीले 19औं एसियन गेमको local organising Hangzhou games organising कमिटीलाई पठाइसकेका छौँ र विभिन्न खेलको प्राथमिकताका आधारमा हामीले खास गरिकन मेडलको उच्च सम्भावना रहेको खेललाई त्यही रूपले र अन्य हाम्रो दक्षिण एसियाली खेलकुदमा प्राप्त गरेको मेडलहरूलाई त्यसलाई पनि एउटा सम्मान गरेर र अन्य थप केही चाहिँ अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू कम्तीमा दक्षिण एसियाली स्तरको र खास गरी एसियाली प्रतियोगिताहरूमा हामीले प्राप्त गरेको उपलब्धिलाई मानक मानेर त्यसका आधारमा खेलहरू छनौट गरेका छौँ र ती सम्पूर्ण खेलहरूको तयारीदेखि सहभागितासम्मका लागि करिबन 30 करोडको हाराहारीको बजेट हामीले तयार गरेर परिषदले निर्णय गरेर त्यो युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालय पुगिसकेको छ। त्यसका लागि परिषदको बजेट शाखाको प्रमुख रिखीजी निकै सिरियसली फलोअपमा लागिराखेको छ। यसरी हेर्दाखेरि एउटा नियमित तालिमहरू र छनौटहरूलाई अब विशेष तालिमतिर लैजाँदैछौँ र परिषदको निर्णयअनुसार हामी श्रावण 1 देखि भदौ 31सम्म 60 दिनको चाहिँ क्लोज क्याम्प पनि राख्ने गरी तयारीमा हामी जुटिराखेका छौँ र यही सन्दर्भमा यो एउटा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि जानकारी गराउँ र सिङ्गो खेलकुदको एउटा माहौललाई र 19को तयारीको एउटा चापलाई अझ चाहिँ एउटा त्यसलाई घनीभूत बनाऊँ भन्ने उद्देश्यले पनि आज हामीले मान्य मन्त्रीको समय लिएर यो सचिवालय उद्घाटन कार्यक्रम गरिराखेका छौँ।